आकाश र आँचलको ब्ल्याक फिल्म हेर्दा उनीहरूको फितलो एक्टिङले गर्दाखेरि मलाई 15 मिनट्स पनि हेर्न धौधौ परेको थियो। आकाश त्यतिखेर म्युजिक भिडियोको आकाशमा रमाइरहेका छन्। आँचलले भने झिङ्गे दाउबाट बर एन्ड बधुसम्म आउँदाखेरि आफूमा पुरा निखारता ल्याएकी छिन्। बर एन्ड बधु फिल्म अरू त त्यस्तै हो, फिल्मको ग्रान्ड प्रेजेन्टेसन अनि भर्जिन लोकेसनले पक्कै तानेको थियो। नभन्दै हलमा 2 घन्टा बसिरहँदा फिल्म कञ्चन पानी जस्तै सलल्ल बगेको छ। पक्कै पनि कतिजनालाई स्त्री टूको ह्याङले अहिलेसम्म छोडेको छैन होला। यदि हलमा दर्शकले फिल्म हेर्नुभएको भए फिल्म सतीदेवीको पनि ह्याङ हुने थियो। एनिवे, आगामी हप्ताबाट रिलिज हुन लागेको फिल्महरू रामायण, देवी, बेहुली फ्रम मेघौली, बाह्र गाउँ, छक्का पन्जालाई अहिले साइडमा राखेर यदि यहाँहरूले बर एन्ड बधु हेर्न जानुभयो भने हरेक सिनमा पाउनुहुनेछ मजा नै मजा। दैलेखी खड्का काजीको एक्लो छोरा बनिस विक्रम खड्का अनि धनकुटे थापा काजीको एक्ली छोरी टिका नारायणी महालक्ष्मी थापा। सरी, यहाँहरूलाई नाम सुन्दै डर लाग्यो होला। दुइटै खानदानी परिवार, हरेक कुराले भरिपूर्ण, पाए भने त एकले अर्कालाई उचाल्ने, झार्ने, न्याक्ने, झ्याक्ने काम गर्छन्। नगरून् पनि कसरी, दुवैजना एक अर्काको कठोर दुश्मन नपरे। कहानीमा ट्विस्ट यो अर्थमा छ कि किरण केसी यानि कि बेबी, जो लोनले चुर्लुममा डुबेका हुन्छन्, उनी लोनबाट मुक्ति पाउनको लागि एउटा लमी बनेर दुईटा दुश्मनलाई दोस्तीको हात बढाएर विक्रम खड्का अनि टिका लक्ष्मीलाई बर एन्ड बधु बनाउनु पर्ने हुन्छ। जतिसुकै कठोर दुश्मन किन नहोस्, एकचोटि मौका हरेकले पाउँछन्। त्यसैले त फ्रान्सबाट टिका लक्ष्मी अनि इटलीबाट विक्रम खड्का, भेटौँ न त, भेट्दैमा के नै जान्छ, बिहे गर्ने भए त्यस्तै हो भनेर दुवैजना रोमानियासम्म ट्राभल गर्छन्।
पछि सानो सानो कुरामा पनि मलाई भेट्न इटलीबाट फ्रान्स आएको थियो भन्न बोलाइ के हो त्यसले? बरु मलाई भेट्न इटली जा भन्दैनस्।
मेरो छोरो फ्रान्स जान मान्दैन।
के रे, त्यसले चाहिँ मलाई भेट्न फ्रान्स आउनु हुँदैन रे?
मेरो छोरी इटाली जाने मानिन।
टेल मी, के छ त्यसको फ्रान्समा?
टिका नारायणी महालक्ष्मी थापा छ फ्रान्समा, नामै काफी छ।
कसलाई के थाहा टिका लक्ष्मीको मन विक्रम खड्कातिर आउला भनेर। तर कहानीमा मजा त्यो बेलामा आउँछ जुन बेलामा विक्रम खड्काले टिकासँग ब्रेकअप माग्छन्, यानि कि he played with the feelings of Tika. यो ब्रेकअप पछि दुवै परिवारले आफ्नो दुश्मनी निभाउनको लागि कुन लेभलसम्म जान्छन्, त्यसको लागि त यहाँहरूले 350 रुपियाँको टिकट काटेर हलसम्म गएर फिल्म हेर्नुपर्ने हुन्छ। विक्रम र टिकाको नोकझोक, माया घृणा, स्वीकार तिरस्कार हेरिरहँदा रोमानियामा बस्दै आएका हिमेश पन्तको नेपालप्रतिको वितृष्णा, कहिले नेपाल फर्किन्न म, अनि आफ्नो बुबा गाउँमा बिरामी हुँदा उनले गरेको बेवास्ता हेर्दाखेरि मन भने साँच्चै भारी भएर आयो। अब लागौँ फिल्मको रेटिङतर्फ। 4 out of 5। फिल्ममा मिलन चाम्सले सानोभन्दा सानो कुरालाई एकदमै ख्यालमा राखेर बनाएका छन्। That could be character choose गर्नेदेखि लिएर screenplay, location and dialogue. फिल्मलाई ग्रान्ड देखाउनको लागि अब्रोडमा खिचिएको लोकेसन मात्र होइन कि नेपालमा खिचिएको लोकेसनमा पनि एकदमै मिहिनेत गरिएको छ। यससँगै वार्ड्रोब यानि कि हरेक क्यारेक्टर लगाउने ड्रेसअपमा पनि एकदमै ध्यान दिएको छ अनि टेक्निकल पार्ट पनि ग्रेट छ। सङ्ग्सहरू सबै राम्रो छ, जबरजस्ती राखेको भन्ने फिलै हुँदैन, कथालाई एकदमै इन्हान्स गर्छ। अब लागौँ मैले फिल्ममा पोइन्ट कहाँनिर माइनस गरेँ भनेर। फिल्मको मेन क्यारेक्टर विक्रम यानि कि विवेक कर्माचार्य, this guy is full on potential. उनी पर्दामा छाएका छन्, तर he need to work on his facial expression and his body language. यससँगै legendary actress Sarita Lamichhane, I was disappointed, किनभने उहाँको आफ्नो आवाज रहेको छैन। उहाँको आवाज नभएर कुनै भोइस आर्टिस्टले भोइस डब गरेको छ। अनि फिल्ममा किरण केसी र कुसुमको डायलग कान्छु बेबीलाई चाहिँ अलिक कम गरेको भए राम्रो हुन्थ्यो। दर्शकको मन अझै पगाल्नको लागि बनिस विक्रम खड्का र टिका महारानी लक्ष्मी थापाको लभ स्टोरीमा इमोसनल साइड अझै थपेको भए सुनमा सुगन्ध पक्कै हुने थियो।